पर बसेर काम गर्ने साथीहरू छन् दैनिक रूपमा है। मदिरापान गरेको छ भने त्यसलाई निकालिहाल्नु है। गाँजा गोटी खाएर हिँडेको, लागु औषध सेवन गर्छ भन्ने किसिमको चाहिँ शङ्का भयो भने त्यसलाई निकालिहाल्नु। त्यस्ता साथीहरूले गर्दाखेरि दुर्घटना हुन जान्छ भोलि है। र त्यो कुरालाई पनि ध्यानमा राख्नका लागि म अगुवा साथीहरूलाई भन्न चाहन्छु, निर्देशन दिन चाहन्छु। र हामी अब नजिकै आइसकेका छौँ। सबैजनालाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूको साथ सहयोग, तपाईँहरूको जोस जाँगर, तपाईँहरूको चाहिँ यो सबै कुराले गर्दा भएको हो। यो श्रमदान भन्ने यो अभियान एक्लो हर्क साम्पाङले चलाएको होइन हो। यो मेरो कन्सेप्ट थियो, म अगाडि लागेँ, तर होइन मैले एक्लैले गरेको कुरा होइन, यो हामी सबैजनाले गरेको कुरा हो है। हामी सबैको हो यो देश, मेरो मात्रै होइन है, कुनै एकजना ठालु नेताको मात्रै होइन है, कुनै ठुलो यस्तो चाहिँ महलमा बस्ने मान्छेको मात्रै होइन। यो देश हामी सबैको देश हो। यसलाई बचाउने, यसलाई बनाउने, यसलाई फुलाउने र फलाउने कर्तव्य जिम्मेवारी तपाईँ हामी सबैजनाको। म अलिकति प्रेस स्वतन्त्रताको बारेमा पनि यहाँ केही भन्छु। त्यतिखेर हाम्रा पत्रकार साथीहरू आन्दोलनमा हुनुहुन्थ्यो, हर्क साम्पाङले हामीलाई बोल्न दिएन भनेर गरिराख्नु भएको यथार्थ त्यस्तो होइन। उहाँहरूले बोलिसक्नु भएको थियो, जे जे बोल्नुपर्ने बोलिराख्नु भएको थियो, तर जे पाए त्यही त बोल्न मिल्दैन होला नि। यो भन्न चाहन्छु, नगरपालिकाको 5-6वटा शाखाले घुस नखाई काम गर्दैन भनेर कसैले भन्छ भने मैले सोध्नुपर्छ कि पर्दैन? पर्छ कि पर्दैन? है, पत्रकार साथीहरूलाई पनि भन्न चाहन्छु, त्यत्रो गम्भीर आरोप लगाउँदाखेरि मैले सोध्नुपर्छ पर्दैन? अनि मैले सोध्यो भन्दैमा चाहिँ प्रेसलाई बोल्नै दिएन भन्ने आरोप जुन लगाएको छ, त्यस्तो स्थिति हो है। र अर्को स्थिति, अर्को के पनि भन्नुभएको छ भने पत्रकारहरू सुरक्षित भएन पनि भन्नुभएको छ उहाँले, होइन? कुन तरिकाले सुरक्षित भएन त? मैले कसरी असुरक्षा गरेँ है? यो कुरा मैले बुझ्न सकिनँ। म आफै पनि सरल मान्छे हुँ, मलाई कुनै दिन बडीगार्ड लिएर हिँडेको देख्नु भएको छ है? म आफूलाई सुरक्षित सम्झिन्छु, अरूलाई पनि सुरक्षित बनाउने मेरो जिम्मेवारी है, मेरो जिम्मेवारी। अरू पनि सबैजना सुरक्षित छन् भन्ने मलाई लाग्छ। कसैलाई असुरक्षा गर्नुपर्ने यस्तो त्यस्तो भन्ने कुरा हुँदैन। तर यो देश बनाउने अभियान जुन श्रमदान चलिरहेको छ, यो श्रमदानको एगेन्स्टमा चाहिँ कोही आयो भने म त्यसलाई फेरि निर्मम प्रहार गर्छु है, शब्दले। किनभने यो देश बनाउने अभियान हो, यो सारा जनताले चाहेको अभियान हो, यो आम धरानेले, आम नेपाली जनताले चालेको अभियान हो। यो कुनै व्यक्तिको स्वार्थ, कुनै व्यक्तिको चाहिँ यो त्यो भन्ने होइन, यो सबै जनताले गरेको तपाईँको चाहिँ अभियान। यो अभियानको विरुद्धमा होइन के कस्ता षड्यन्त्रहरू भइराखेका छन् भन्ने कुराहरूलाई हामी देखिरहेका छौँ है। हाम्रो पाइपलाइनमा डढेलो कसले लगायो? आफै लागेको त त्यो है। पहिला तपाईँको चाहिँ ढुङ्गे युगमा पो ठुल्ठुलो आँधी आयो अरे, अनि रगटेर चाहिँ नि होइन रुख रुख ठुल्ठुलो रगटेर चाहिँ आगो लाग्यो अरे, आगोको चाहिँ तपाईँको उत्पत्ति भयो अरे भन्ने किंवदन्ती हामीले सुनेका छौँ। विज्ञानले पनि त्यसै त्यसै भन्छ, यो त होइन होला, कसले लगायो त डढेलो है? त्यो डढेलोको आगोलाई नियन्त्रण गर्नका लागि हाम्रो दत्त दाई लगायतका चाहिँ हाम्रो चाहिँ सिनियर साथीहरू 7 घन्टा खट्नु भएको छ, 7 घन्टा है। पाइपलाइनमा लगाएको आगो निभाउनुलाई 7 घन्टा खट्नु भएको, 7 घन्टा बिना पानी खाएर त्यत्रो गर्मीमा त्यो आगो निभाउँदाखेरि कस्तो हालत भयो होला है। यसरी हामीले चाहिँ हाम्रो धरानको खाने पानीको लागि लडिरहेका छौँ। यसरी तपाईँको चाहिँ हामी जुटिरहेका छौँ। पाप लाग्छ, ठुलो पाप लाग्छ ती व्यक्तिहरूलाई जसले हाम्रो बाटो छेक्न खोजिरहेको छ नि, तिनीहरूको तपाईँको भलो हुनेवाला छ। पानी जस्तो कुरा त शत्रुलाई पनि खुवाउनुपर्छ होइन र? शत्रुलाई खुवाउनुपर्छ पर्दैन पानी?
पर्छ पर्छ।
हो, अहिले हामीलाई मन नपर्ने मान्छे होइन त्यहाँ दुर्घटना भयो भने उसलाई बचाउन पानी खुवाउनुपर्छ हस्पिटल, त्यति हाम्रो जिम्मेवारी हो होइन, त्यति एउटा जिम्मेवारी हो नि। भने पानी जस्तो कुरा ल्याउने क्रममा जुन किसिमको चाहिँ व्यवहारहरू भइराखेको छ है, ती प्रति म घोर भर्त्सना व्यक्त गर्दछु। हामीले खाएको पानीको निन्दा गर्ने, हामीले खाएको भातको निन्दा गर्ने है पतित मानिसहरू छन् यहाँ। त्यत्रो बिहान गएर, बिहानै गएर 6 बजी उठेर चाहिँ नि होइन दिनभरि काम गर्छ, धुस्रै पुस्रै असिन पसिन, अनि यति जति भात खाएको कुरा अनि ए यसो गरेर भात खायो भन्ने, कसले खुवायो त त्यो भात? है हामीले देशको नदी नाला बेचेर लिएको पैसाले खाएको हो? भ्रष्टाचार गरेको पैसाले खाएको हो? राज्यको बजेट हो त्यो? होइन। तपाईँहरू जस्तै यहाँ अहिले भर्खर सहयोग गर्नु आउनुभएको छ, तपाईँहरू नै हो सहयोगदाता, तपाईँहरू नै हो श्रमदाता। तपाईँहरूले सहयोग गर्नुभएको तपाईँको चाहिँ नि पैसाले किनिएको थोरै चामल र एक मुठी दालको कुरा गर्ने यस्ता भटाहरूलाई चाहिँ म निर्मम प्रहार गर्छु। हेर्नुहोस्, श्रमदानको अगेन्स्टमा जो आउँछ त्यसलाई हामी कुल्चेर अगाडि बढ्छौँ। यो देश बनाउने हुटहुटी हो, यो देश बनाउने अभियान हो। यो एक साल चल्छ अब सक्यो भन्ने होइन, यो चलि नै रहन्छ, यो चलि नै रहन्छ। ठ्याक्कै एक वर्ष भयो धराने जनताले मलाई आज मतदानको दिन वैशाख 31 गते, आज तपाईँको छैन जे होस् मसान्तको दिन एक वर्ष भयो। तपाईँहरूले मलाई चाहिँ लाग्छ गल्ती गर्नुभयो या सही गर्नुभयो त्यो कुरा जनताले आफैले तपाईँको छैन निर्णय गरोस्। कतिले भन्छ ए नालायक भयो, असक्षम भयो भन्छ है। म अरूभन्दा फरक छु, हरेक कुरामा फरक छु। मेरो लवाइमा फरक छ, मेरो तपाईँको खानपिनमा फरक छ होइन। म चाहिँ नि 5 तारे होटलमा भेटिँदैन, यस्तै चिया पसलमा भेटिन्छु होइन। चिया खाएकोलाई बियर खायो भनेर गीत गाएँ कुनै कुनै बेला, ठिक छ होइन। मेरो रूप रङ फरक छ नि त, बोली पनि फरक छ, म फरक मान्छे हो, मेरो पृष्ठभूमि फरक छ, मेरो हिजोको दिनमा अभियान फरक थियो होइन। यसरी नै एक्लै कराइन्छ, कोही सुन्नेवाला थिएन, तर पनि नसुने पनि भोट दिनुभयो, खुसी लाग्यो। तर गल्ती गर्नुभयो या सही गर्नुभयो त्यो चाहिँ जनताले आफैले तपाईँको मूल्याङ्कन गर्नु। यहाँ सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूले काम गर्ने मौका दिनुभएको छ। धराने जनताको सेवा सुविधा, धराने जनताको हक हित र अधिकारका लागि, धराने जनताको तपाईँको उन्नति प्रगतिको लागि र धरानको सर्वोपरि विकासका लागि म जे गर्न पनि तयार छु। कतिवटा मुद्दा लाग्छ ल्याउँदा हुन्छ, खेप्छु है। 1000, 2000, 5000 कतिवटा मुद्दा लाग्छ खेप्छु। आखिर मैले मेरो लागि फाइट गरेको होइन, यो धरानको लागि फाइट गरेको हो, नगर प्रमुखको हैसियतबाट फाइट गरेको हो है। पहिल्यै पछि मुद्दा लागेको छ नि है, एउटा गीत पनि रचेको छ, टेक्दै काँडा विकासको बाटोमा होइन हिँड्दैछु म यो देशलाई सम्झेर। पाइलै पछि काँडा छ है, असहयोग कति छ कति छ, घेराबन्दी कति छ कति छ, देखिराख्नु भएको छ नि अहिले। सबै मिलेर हर्क साम्पाङलाई घेर्ने भन्ने छ, तर मलाई केही जस्तो लाग्दैन है। ज्वालामुखीको त्यो तपाईँको छ नि उसबाट निस्किएको मान्छे हो है। त्यो ज्वालामुखीमा जति सबै कोही तपाईँको जल्ने जलेर जे बाँकी रहन्छ नि त्यो चिज हो म। जति घेराबन्दी गरे पनि म तयार छु। हट भन्ने अगाडि बढ, हट भन्ने अगाडि बढ है, हट भन्ने अगाडि बढ। त्यो सत्य र न्यायको पक्षमा सधैँ नै बोलि नै रहनुपर्छ। म सबैलाई त्यो भन्न चाहन्छु, यहाँहरूको दिन शुभ रहोस्। यो सहयोग, यो श्रमदान, यो शुभकामना, यो समर्थन, यो सम्पूर्ण कुराप्रति म हार्दिक आभार व्यक्त गर्दछु।